नेपाल संवत राष्ट्रिय संवत भनेर सरकारी मान्यता प्राप्त भइसकेपछि र यो आन्दोलन, भिन्तुना आन्दोलन, शुभकामना आन्दोलन, नेपाल संवत आन्दोलन व्यापक भइसकेपछि हाम्रो विश्वास हो, नेपाली जनताले अब बुझ्न थाले कि नेपालको एउटा राष्ट्रिय संवत भनेको नेपाल संवत हो। संसारमा कहीँ नभएको देशप्रति समर्पित भएर देशको नाममा स्थापित संवत भनेको नेपाल संवत मात्रै हो। सायद एकजना सर्वसाधारण नेपाली जनताले नेपाली जनताकै मुक्ति गरेको उपलक्ष्यमा स्थापित संवत हो। कस्तो गर्वशाली संवत होला। त्यसकारण ऋण मोचन गरेर नेपाली जनतालाई मुक्त गर्नु भनेको कस्तो महान कार्य होला। महान कार्य भएकैले संवत स्थापित हो। अरूले भए शंखधर के संवत भन्नु होला अथवा के के भन्नु होला, तर उहाँ देशभक्त हुनुको कारण, उहाँ राष्ट्रवादी हुनुको कारणले उहाँले आफ्नो व्यक्तिगत स्वार्थभन्दा अत्यन्तै माथि माथि उठेर देशको नाममा संवत स्थापित गर्नुभयो। संसारमा कहीँ कतै छैन। तर तैपनि अब गाह्रो भइरहेछ, होइन? नेवाः संवत, नेवाः संवत बनाएको छ। लिच्छवी काल हो, 1132 वर्ष अघिको कुरा हो। राजा राघवदेवको पालामा भएको हो। अध्ययन हुनुपर्छ। शंखधर को हो, नेवार हो कि तामाङ हो कि किराँती हो कि लिच्छवी हो कि अत्तो पत्तो छैन। अलि गर्नु बाँकी छ, नेवार नेवार भन्ने छ। हाम्रो पनि भन्न थालिसक्यो नेपाल संवत यति यति भनेर, एकादशी द्वादशी के के भनेर, त्यो राष्ट्रिय संवत हो। तर अन्तर्राष्ट्रिय संवत भनेर इस्वी संवत संसारले चलाइसक्यो। आफ्नो राष्ट्रिय संवत छँदाछँदै भारतले चलाइसक्यो। हाम्रो मित्र राष्ट्र अर्को चाहिँ महान देश चीनले एनिमल इयर भनेर हरेक वर्ष यस्तो धुमधामका साथ नववर्ष मनाउँछन्, तर तैपनि चाहिँ इस्वी संवत चलाइसकेको छ। त्यसकारण हामीले चलाउने बेला भयो कि भएन? तर चलाउनको लागि राष्ट्रिय सहमति चाहिन्छ। त्यसकारण त्यो समितिले मेरो विचारमा, मेरो व्यक्तिगत विचारमा अथवा मेरो पनि सुझाव हो प्रधानमन्त्रीज्यूलाई पनि, यो राष्ट्रिय सहमतिको विषय। नेपाल भनेको स्वतन्त्र देश हो, सार्वसत्ता सम्पन्न देश हो, स्वाधीन जनता हो हामी। हाम्रो गर्व हो यो नेपाल संवत भनेको। अब तिथिमितिको कुरा भनिसक्यो, सबैको साथ एकादशी द्वादशी। लुनर क्यालेन्डर, चन्द्रमासको क्यालेन्डर कति स्पष्ट छ, कहिल्यै विवाद छैन जनतामा एकादशी भन्ने कुरामा, द्वादशी भन्ने कुरामा, पूर्णिमा भन्ने कुरामा, बुद्ध जयन्ती, बुद्ध पूर्णिमाको दिन, कृष्ण जयन्ती अष्टमीको दिन, कहीँ कतै जनताको माझमा चाहिँ समस्या छैन, सबै लुनर क्यालेन्डरै हो। त्यसकारण अब अलि व्यवहारिक हुनुपर्ने, अन्तर्राष्ट्रिय हुनुपर्ने, ग्लोबलाइजेसन बनिसकेको छ, संसारभरमा चलिसकेको छ। त्यसकारण हाम्रो पनि संवत सम्बन्धी राष्ट्रिय नीति हुनुपर्दछ भन्ने हाम्रो विचार थियो, हाम्रो माग थियो, सल्लाह थियो। आज प्रधानमन्त्रीज्यू आउनु भएर उहाँले चाहिँ समिति बनाउनु भएको छ र त्यही उद्देश्य भन्नुभएको छ। हामी सबैले उहाँलाई चाहिँ व्यक्तिगत रूपमा अथवा यो सरकारलाई, राजनीतिक पार्टीका सबैलाई पनि धन्यवाद ज्ञापन गर्नुपर्दछ।